नमस्कार, म अर्जुन गेवाली। गुप्तचरहरू कसरी विभिन्न पार्टीको नाममा चलायमान भएका हुन्छन्, जस्तो नेपालमा काङ्ग्रेस या कम्युनिस्ट नामका अधमहरू र तिनलाई गुप्तचरी मिसनमा सामेल गरेर कसरी यिनीहरूलाई राजनीतिक वर्चस्व स्थापित गर्न अवस्थासम्म ल्याइयो, जसको कारण मुलुक आजको यो अवस्थामा पुगेको। किनभने यो नेपालको राजनीति कसले भन्दा इन्टेलिजेन्सको मान्छेले कब्जा गर्यो, रियल राजनीतिक मान्छेहरूलाई यहाँ समाप्त गर्यो। मैले यसैमा एउटा पुस्तक, यो मलाई यसका सम्पादक महामुनीश्वर आचार्यले नै दिनुभएको थियो। मैले आज यस सन्दर्भमा भिडियो बनाउँछु, किन भन्दा यो पुस्तक कमले अब यो 1000-1100 पुस्तक छापिन्छ, त्यो पनि बजारमा जान्छ, कतिजनाले किनेर पढ्छन्, कतिजनाले पढ्दैनन्, होइन। अब पुस्तक पढ्ने फेरि सीमित हुन्छ। फर्केर हेर्दा भन्ने यो तेजबहादुर प्रसाईको आत्मकथा छ यो पुस्तक, होइन। यो तेजबहादुर प्रसाईको यो आत्मकथा यो एउटा छ। अहिले राष्ट्रपति भइसक्नु भएको छ रामचन्द्र पौडेल, होइन। अब यहाँ अहिले एउटा शिवसेनासँग जोडिएको, अब एउटा यो नेपालको चिनिया दूतावास भित्र सिआइएको काहीँ न काहीँ प्लान्टेसन छ, किनभने बारबारा फाउन्डेसनको संस्थापकदेखि लिएर शिवसेना नेपालसँग जोडिएको एउटा सिआइडी, जसले उसले अब राजनीतिक रूपमा त उसले केही पनि अब त्यो थिएन। त्यो ड्रागन अनलाइन भन्ने, त्यो डाँफे भन्ने पनि त्यसैले चलाउँछ। त्यो 3 पटक ठगीमा हनुमान ढोका पनि पुगेको छ, चाइना पठाइदिन्छु भन्दै मान्छेसँग पैसा लिँदो रहेछ। अनि चाहिँ तपाईँको चाहिँ भनेपछि कस्तो खालका चिनियाहरू यहाँ आउँछन् भन्नुहोस्। एउटा ठगसँग आउँछन्, त्यो ठगले चिन पठाइदिन्छु भन्दै पैसा असुल्दै गर्छ र अनि चिन नपठाइदिएपछि उनीहरूले हनुमान ढोकामा मुद्दा हाल्छन् र ऊ 3 पटक हनुमान ढोका पुग्छ, त्यो प्रहरीको रेकर्डमा छ। भनेपछि यहाँ आउने तपाईँको चिनियाहरू कस्ता पात्र आउँछन्, रक्तचन्दन तस्करदेखि सुन तस्करदेखि कस्ता खालका पात्र बोक्छन् भन्ने कुरा होइन। मैले यो प्रसङ्ग किन ल्याएँ भने जस्तो रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो, त्यो के भन्दा माओवादीको सबैभन्दा बढी माओवादीको सहयोगमा त्यो बन्नुको एउटा कारण छ, किनभने उनले भिरकुटी मण्डपमा त्यति बेला चिनियाहरूको स्टल थियो र त्यसमा उनले लात्तीले हानेर माओको फोटो तस्बिर चाहिँ फुटाएका थिए। र फेरि रामचन्द्र पौडेल को थिए भने विशेष त गङ्गालालको भाइ हुनाले धेरै सहानुभूति पायो यो पुष्पलाल भन्नेले। पुष्पलाल वास्तवमा भारतीय खुफिया एजेन्सी आइबीले फिट गरेको मान्छे प्रारम्भदेखि नै, र साहना प्रधान र साधना प्रधान दुईटै सिआइएले फिट गर्यो, बर्मेली नागरिक विवाह गराइदियो। र उसले माओ मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर सधैँ के भन्दा चीनको जासुसी गर्नका निम्ति खडा गरिएको पात्र। र त्यो रामचन्द्र पौडेलको पृष्ठभूमि पुष्पलालको त्यो पृष्ठभूमि पनि हो। यो मेरो भनाइ होइन, यो बागमती अञ्चलका अञ्चलाधीश तत्कालीन अञ्चलाधीश तेजबहादुर प्रसाईको आत्मकथामा छ। यो पुस्तक फेरि सम्पादन गरेको पनि कसले हो भन्दा महामुनीश्वर आचार्य, जो ऋषिकेश शाह सिआइए एजेन्ट ऋषिकेश शाहको ले स्थापना गरेको मानवाधिकार सङ्गठनको अध्यक्ष भइसकेको व्यक्ति हो उहाँ। यो अहिले गैरले सम्पादन गरेको पनि होइन, किन अध्यक्ष त उहाँ त संस्थाको हुनुभयो त, होइन। कसैले महामुनीश्वर आचार्य मन नपर्ला अथवा ऊ पर्ला त आफ्नो कुरा हो, तर त्यो संस्थाको अध्यक्ष त उहाँ त भइसकेको मान्छे हो। उहाँले सम्पादन गरेको पुस्तक जस्तो यसमा एउटा छ भिरकुटी मण्डपमा लकेट प्रकरण। यो पुस्तक सबैले नपाएको हुनसक्छ, मैले त्यसकारण यो पृष्ठ 139 मा यो तेजबहादुर प्रसाईको फर्केर हेर्दा भन्ने पुस्तकको यसको सम्पादन महामुनीश्वर आचार्य, प्रकाशक मोहनबहादुर प्रसाई र यो प्रकाशित भएको थियो 2073 साल फागुन 7 गते, होइन। त्यो यो 1500 प्रति छापिएको रहेछ र यसको वितरण रत्नसागर प्रकाशन प्रालीले दिल्ली बजारमा थियो, उसले चाहिँ गरेको छ।
र यसको पेज नम्बर 139 मा छ भृकुटी मण्डपमा लकेट प्रकरण। म केही तपाईहरुलाई यो राख्छु, कसरी तपाईको चाहिँ जासुसहरू कसरी जस्तो एमालेसँग गठबन्धन तोडेर प्रचण्डले कसरी रामचन्द्र पौडेललाई राष्ट्रपति बनाए, अनि त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने तपाईँको अहिले यहाँ त्यो चाहिँ के भन्दा चीन निकट भन्ने हुन्छ कहिले, यसमा एउटा छ भृकुटी मण्डपमा लकेट प्रकरण। चाइनिजहरूले प्रदर्शनी मार्ग, यो तेजबहादुर प्रसाईको पुस्तकको पेज नम्बर 139 मा चाइनिजहरूले प्रदर्शनी मार्ग भृकुटी मण्डपमा कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम भयो। म बागमती अञ्चल अञ्चलाधीश थिएँ। सूर्यबहादुर थापा प्रधानमन्त्री र कीर्तिनिधि विष्ट उप प्रधानमन्त्री हुनुहुन्थ्यो र परराष्ट्र पनि हेर्थे। भनेपछि परराष्ट्र मैले पनि हेर्थेँ, किनभने बागमती अञ्चलको अञ्चलाधीश भनेको धेरै पावरफुल हो कि पञ्चायतकालमा, किनभने राजधानी को होइन, अब राजधानी पनि बागमती अञ्चलभित्रै पर्यो। त्यसले गर्दा बागमती अञ्चलको अञ्चलाधीशलाई अरू 13 अञ्चलको अञ्चलाधीश एकातिर र बागमती अञ्चलको अञ्चलाधीश एकातिर राख्दा बागमती अञ्चलको अञ्चलाधीशलाई पावरफुल मानिन्थ्यो। त्यति बेला प्रधानमन्त्री जत्तिकै पावरफुल मानिन्थ्यो र तेजबहादुर प्रसाई बागमती अञ्चलको अञ्चलाधीश पनि बन्नुभएको छ। उहाँ बागमती अञ्चलको अञ्चलाधीश हुँदाखेरि भएको यो घटना, त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा हैन र कीर्तिनिधि विष्ट उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुँदो रहेछ, अञ्चलाधीश तेजबहादुर प्रसाई हुनुहुँदो रहेछ। भृकुटी मण्डपमा स्टलहरू राख्न लगायौँ, राजदूतहरूलाई पनि अनुरोध गरेर स्टल राख्ने व्यवस्था गर्यौँ। त्यही बेला चाइनाको स्टलको उद्घाटन भयो र त्यहाँ पस्ने गेटमा हाम्रा राजाको फोटो 6 फिट थियो भने अर्कोतिर चाइनाको झन् ठुलो थियो। उद्घाटन गरेपछि उनीहरूले रेड बुक र माओको लकेट बाँडे। त्यो तिम्रा राजाको पनि राजा हो भनेर माओको फोटो बाँडेको मैले खबर पाएँ र चाइनिजको स्टलमा सिंहदरबार छुने जत्रो पुलभन्दा अग्लो झन्डा ल्याएर टाँसेको थियो। हामी चाहिँ सानो देखिँदै नदेखिने, हाम्रो सामान्य तयारी भयो। ठुलै बनाउने कोसिस थियो। त्यसबेला यस्तो बनाउने काममा दयावीर सिंहलाई लगाइन्थ्यो र उनले ठुलो बनाउन सकेनन्। अब हेर्नुहोस् है, नेपाली काङ्ग्रेसका ठिटाहरू चीनको विरोध सुरु भयो। काङ्ग्रेसलाई यसको खास मतलब थिएन। मैले दरबारमा मल्ललाई फोन गरेर परिस्थिति यस्तो छ भने दरबारले तपाईँ आफ्नो काम गर्नुहोस् भन्यो। काङ्ग्रेसका केटाहरूले माओको फोटो च्यात्ने कोसिस गरे। काङ्ग्रेस के हो भन्ने कुरा। अब अहिलेको चिनिया भनेको के हो भन्दा त्यही काङ्ग्रेस, त्यही गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइरालालाई रक्तचन्दन तस्कर गर्न लगाएर हैन मदन भण्डारी मार्ने गिरिजा बोक्ने चाइनिज र त्यसको व्याख्या गर्ने चीन अध्ययन केन्द्रको अध्यक्ष। अनि यहाँको चिनिया दूतावासमा सिआइए नभएर को छ? चिनिया आवरणका एजेन्टहरू जवाफ र डिबेट गर्ने हिम्मत छ तिमीहरूसँग टेबलमा बसेर? त्रिपल एजेन्टहरू, सिआइडीहरू आऊ फ्रन्टमा चाहिँ के भन्दा गर्न एउटा पुस्तक राम्रोसँग पढेका छैनौ होला, तिमीहरूलाई जासुसी गर्दै ठिक्क छ। ज्यान पाल्नको निमित्त त्रिपल एजेन्ट बनेर जासुसी गर्दा नै ठिक्क छ। त्यसैले हामीले के भन्दा प्रमाण बिना बोल्दैनौँ र लेख्दैनौँ। यो तेजबहादुर प्रसाईको लेखाइ हो। काङ्ग्रेसका केटाहरूले माओको फोटो च्यात्ने कोसिस गरे। उनीहरू नारा लगाएर चाइनिज मुर्दाबाद भनिरहेका थिए, उतापट्टि कम्युनिस्टहरू अमेरिकन मुर्दाबाद भनिरहेका थिए। अब हेर्नुहोस् है, कम्युनिस्टतर्फ मैले चिनेकै केटाहरू छन्, यता काङ्ग्रेस पनि चिनेकै छन्। अगाडि तेजबहादुर प्रसाई लेख्नुहुन्छ, हाम्रो दुवैसँग राम्रै सम्बन्ध थियो। मैले भने यो नगरौँ, मेरो अनुरोध मानिदेऊ, लाठी चार्ज गर्न भएन। कस्तो अप्ठ्यारो प्रशासकको पीडा, कतिलाई मैले पैसा पनि दिएको छु। ल हेर्नुहोस् है, बागमती अञ्चल अञ्चलाधीशले लेखेको, कम्युनिस्टलाई पनि दिएको छु, अरूलाई पनि दिएको छु। भनेपछि यो प्रचण्ड जस्ता पनि यस्तैबाट चलेका, रामचन्द्र जस्ता पनि यस्तैबाट चलेका। अनि यी चाहिँ पुरा परिवर्तनकारी, अनि हामी चाहिँ राजावादी।
है। तेजबहादुर प्रसाईले अगाडि लेख्नुहुन्छ, म प्रदर्शनी स्थलमै थिएँ, आज गडबड हुन्छ भनेर सबै सूचना थियो। मलाई विष्णु मणिले फोन गरे, म महेन्द्र पुलिस क्लबमा बसिराखेको छु भने। विष्णु मणिले एकछिन आइज भने, मैले छोड्न नहुने अवस्था छ भने। शेरबहादुर पनि कातर भए हैन, भनेपछि शेरबहादुर पनि कातर भए भनेपछि देउवाला भनेको होला। रामचन्द्र पौडेल र चिरञ्जीवी वाग्लेले पनि ठोस प्रतिकार गर्न सकेनन्। विष्णु मणिले पुलिसले गर्ने हो आफैले गर्ने हो र भने कुरो ठिकै थियो, आदेश दिइराखेको थिएँ। त्यस्तै 45 मिनट जति भयो होला, सबै पसेछन्। सूर्यबहादुर प्रधानमन्त्री थिए, के गरौँ भनेर सोधे, उनी बोलेनन् र अरूलाई पनि सोधे, केही बोलेनन्, आदेश कसैले दिएनन्। अनि मैले कसैको कुरा नसोधी माओको लकेट र लालबुक बाँड्ने मान्छेलाई धमाधम पक्राउ गरेँ र लाल किताब र माओको लकेट खोज्न थालेँ। म राष्ट्रका निम्ति हुँ भनेर गरिरहेँ। कम्युनिस्टहरूले मन पराउन् नपराउन्, चाहे मलाई काङ्ग्रेस भनुन्, मतलब छैन। मैले सारा लकेट र माओका फोटोहरू खोसेँ। कारबाही सुरु भयो, मान्छेहरू छक्क परे। 3-4 दिनपछि चीनको परराष्ट्र मन्त्रालयले नेपाल सरकारले पत्र लेख्यो, यो काम तेजबहादुरले गरेको हो भनेर। कारबाही गर्ने नगर्ने तपाईँहरूको कुरा हो भनेर छोडिदियो। मेरा विरोधीको के कमी, कृष्णनीति विष्ट पनि विरोधी, अब म नोकरीमा रहने कुरै आएन। यो तेजबहादुर प्रसाईको पेज नम्बर 139 मा छ। र उनले यसै पुस्तकमा अगाडि लेखेका छन्, हैन, उनले यसै पुस्तकमा अगाडि लेखेका छन्, त्यो भृकुटी मण्डपको जो माओको थियो त्यसमाथि विशेष त काङ्ग्रेस त कम्युनिस्ट विरोधी, त्यो आक्रमण कसले गरे भने रामचन्द्र पौडेलले गरे र उनले माओको तस्बिरमा लात्तीले हाने र त्यसप्रति चिनियाहरूले ठुलो आपत्ति जनाए र त्यति बेलाको त्यस विषयमा सरकारले के भन्दा माफी माग्ने तहसम्म पुग्नु पर्यो। भनेपछि आज ती रामचन्द्र पौडेल यो देशको राष्ट्रपति बनेका छन्, त्यो पनि माओको वस्त्र लगाएको। अब अहिले त प्रचण्डजीले माओवादी छोडेर उहाँ त अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाउन पुग्नु भएको छ प्रचण्डको सहयोगमा। तपाईँहरूलाई याद होला अर्को दरबार हत्याकाण्डपछि अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूलाई दिपेन्द्रले हत्या गरेको भनेर पहिलो प्रतिक्रिया दिने पनि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल होइन। त्यसले मैले यो इतिहास तपाईँहरूलाई, यो त नयाँ पुस्ता होइन, यो त पुरानो पुस्तालाई पनि थाहा छैन होला यो कुरा, किनभने यहाँ त अब यहाँ त कस्तो पढ्ने हो भने यहाँका बेकुबहरूले त त्यो मोहन वैद्यले लेखेको प्रचण्ड पथ भन्ने पढ्ने हो, त ताइन तुईको प्रचण्ड पथ होइन। प्युठानको स्वर्गद्वारीमा जन्मेको मान्छेले लेख्छ के भन्दा प्रचण्ड पथ। अब प्रचण्ड पथ के रहेछ भन्ने कुरा त देख्यो नि, लडाको घोटाला होइन। यो त तपाईँहरूले देखिसक्नुभयो, 20 वर्ष प्रचण्ड पथ देख्नु भएको छ, मोहन वैद्यको प्रचण्ड पथ होइन। यहाँ त यस्तो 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 पढिदिन्छन् नि यो तथ्य कुरा त यहाँ त के भन्दा फेरि अब यहाँको मिडिया पनि के छ भन्दा सबै जासुस छन्। मैले भने नि यो त अरू त छोड्दैन, यो त के भन्दा चिनिया आवरणमै त्रिबल जासुस छन्। हेर्नुहोस्, त्यो सेनाको पनि छ, त्यो इन्डियनको पनि छ, त्यो पश्चिमाको पनि छ। यो कुरा त लेख्दैन नि उसले त के लेख्छ भन्दा रामचन्द्र पौडेललाई त एकदम ठुलो, उहाँ त चाहिँ के भन्दा परिवर्तनकामी प्रजातन्त्रवादी, यति वर्ष चाहिँ उहाँ चाहिँ जेल बसेको, यो नेल यस्तो खालको व्याख्या नै गरिदिन्छन्। त्यसकारण यो तेजबहादुर प्रसाईको आधिकारिक पुस्तक पनि हो, तेजबहादुर प्रसाईको त्यो आधिकारिक पुस्तक पनि हो, त्यो अनुभूति हो होइन, त्यो आफैमा इतिहास हुन्छ, त्यसको रेफरेन्स चाहिँदैन।
त्यसैले सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले यो फेरि उहाँले उहाँको करिब करिब अहिले त मृत्यु भयो, उहाँको मृत्यु पूर्व निस्केको पुस्तक हो यो, हैन। उहाँले के भन्दा अब आफू जीवनको उत्तरार्धमा उहाँले आफ्नो अनुभूति अब भोलि इतिहासका विद्यार्थीहरूले, जस्तो मैले आज यो पुस्तक महामुनीश्वर आचार्यले सम्पादन गरेर हैन जुन यो पुस्तक निकाल्नुभयो, यो पुस्तक मेरो हातमा नरहेको भए अथवा तेजबहादुर प्रसाईको यो अनुभूति यसरी भावी पुस्तालाई स्थानान्तरण नभएको भए मैले आज रामचन्द्र पौडेललाई के भनेर बुझ्थेँ भने हैन, उनी पञ्चायत विरोधी भनेर बुझ्ने थिए। पञ्चायतभित्रको इन्टेलिजेन्स एजेन्सीका मान्छे हुन्, यसरी माओको फोटोलाई चाहिँ के भन्दा चाहिँ लात्तीले हानेपछि यो घटनापछि उनलाई अब पुरस्कृत गर्दै काङ्ग्रेसले चाहिँ के भन्दा स्थापित गर्दै ल्यायो भन्ने कुरा त मैले बुझ्ने थिइनँ नि त। त्यसैले इतिहासमा यस प्रकारका अनुभूतिजन्य डकुमेन्टहरूको आफ्नै अर्थ र महत्त्व हुन्छ। यो तपाईँहरूले बजारमा पाउन पनि सक्नुहुन्छ। यदि बजारमा तपाईँहरूले पाउनु भएन भने व्यक्तिगत रूपमा तपाईँको यो फोटोकपी गर्न सुविधा छ र यसको भूमिका त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका सहप्राध्यापक पेशल कुमार निरौलाले यसको भूमिका लेख्नुभएको छ, जो बाइबल र माओवाद, वैदिक साम्यवाद, योगी नरहरिनाथ, गोरक्ष पद्धति, ओम जय गोर्खा, नेपालको इतिहास, गोर्खाली सेनाको संक्षिप्त इतिहास, करिब 4-5वटा पुस्तकहरूमा उहाँको र मेरो सहलेखन र सम्पादन छ। यसको भूमिका चाहिँ उहाँले लेख्नु भएको छ। कृष्णप्रसाद भट्टराईका पूर्व स्वकीय सचिव पेशल कुमार निरौलाले यो पुस्तकमा भूमिका लेख्नु भएको छ, यो फर्केर हेर्दा भन्ने। त्यसले यो अहिलेको तपाईँको मैले जहिले पनि भनेको छ नि, चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स र चिनियाहरूले अरू अन्य संसार बुझेका होलान्, तर उनीहरूले नेपाल चाहिँ बुझेका छन्। म यो कुरा चाहिँ एकदम नेपालको विषयमा चाइनिजहरू भनेको उनीहरू के भन्दा चाहिँ 10% पनि उनीहरूले चाहिँ बुझेका छैन। उनीहरू के भन्दा भुल भुलैयामा छ होला। उनीहरूले भारत बुझेका होलान्, उनीहरूले पाकिस्तान बुझेका होलान्, बङ्गलादेश श्रीलङ्का बुझेका होलान्, होइन, अरू संसार उनीहरूले बुझेका होलान्, तर नेपालको सन्दर्भमा यो बुझेका छैनन्। जस्तो नेपालको कल्चरको सम्बन्धमा रसियनहरूले पनि बुझेका छैनन्, किनभने अलेक्जेन्डर दुगिनले विश्व बहुध्रुवीकरणको व्याख्या गर्दा उहाँले सांस्कृतिक रूपको ध्रुवीकरण पनि हुन सक्ने कुराको उहाँले एउटा व्याख्या गर्नुभयो। जस्तो उहाँले इस्लामिक विश्वलाई एउटा ध्रुवको रूपमा व्याख्या गर्नुभयो। उहाँले त्यसपछि इसाई विश्वलाई एउटा ध्रुवको रूपमा व्याख्या गर्नुभयो र उहाँले हिन्दू बौद्ध संस्कृति त्यसलाई एउटा ध्रुवको रूपमा व्याख्या गर्नुभयो। तर उहाँले व्याख्या गर्ने क्रममा इन्डियन कोणबाट व्याख्या गर्नुभयो। त्यसले गर्दा उहाँले नेपाल चाहिँ के भन्दा उहाँले नेपाल रुसका दार्शनिकहरूले पनि नेपालको यो जो आध्यात्मिक जग हो त्यो उहाँहरूलाई त्यस्तो राम्रो गरी चाहिँ के भन्दा ज्ञान रहेनछ भन्ने कुरा त्यसले चाहिँ बुझ्यो। किनभने अब त्यो हाम्रो बुझाउन नसक्ने हाम्रो कमजोरी पनि हो। अब योभन्दा पहिला रुससँग सम्बन्ध रहेकाहरू कस्ता रहे भने सांस्कृतिक विषयमा ज्ञान नरहेका रहे, होइन। अब फेरि यहाँ अर्को के गरिदियो भन्दा यहाँ संस्कृतिको कुरा उठाउने बित्तिकै त्यसलाई यहाँको सबै इन्डियनसँग जोडिदिने चाहिँ फेरि यहाँ एउटा मिसनरी छ आरएसएसदेखि लिएर वेस्टर्नकै मिसनरी छ, होइन। यो भारत र चीन भन्दा को पनि गुरु राष्ट्र हो भन्ने किसिमले र यहाँको सांस्कृतिक विरासत ऐतिहासिक कालदेखि कसरी थियो, पौराणिक कालदेखि कसरी थियो र नेपाल पुनः एकीकरणमा दरबे शाह र पृथ्वीनारायण शाहले यहाँको सांस्कृतिक विरासतको एकता कसरी राख्नुभयो भन्ने बुझाउने प्रयत्न भएन। अब यसमा प्रारम्भ योगी नरहरिनाथले गर्नुभयो। योगी नरहरिनाथले गर्नुभयो। योगी नरहरिनाथलाई के थियो भने राजा महेन्द्र छँदासम्म महेन्द्रले यो कुरा बुझ्नु भएको थियो। एउटा इन्ट्रेस्टिङ बताउँछु तपाईँहरूलाई। राजा जस्तो यो पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान यो मनाउन थालेको पनि योगी नारायणनाथको कारण हो। यो कतिलाई थाहा छ हैन? यहाँ पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह भनेर हिँड्ने यो फोटो बोकेर हिँड्ने मण्डलीहरू छन्। यो फोटो बोकेर हिँड्ने मण्डलीहरूलाई यो पनि थाहा छैन, किनभने मण्डलीलाई त पढ्नै परेन। हेर्नु, चाकडी गर्यो, गुप्तचरी गर्यो, जासुसी गर्यो, अनि सत्तामा चाहिँ कताबाट च्याखे थापेर चाहिँ तपाईँको झन् खायो। यो 2010 सालबाट पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान प्रारम्भ गरियो। राजा त्रिभुवनलाई भेट्नुभएछ योगी नारायणनाथले। यो मलाई दरबारकै पुरानो मान्छेले, त्रिभुवनसँग काम गरेको मान्छेले सुनाउनु भएको। त्यसैले यो तपाईँको इतिहास पढ्नु र पुरानो इतिहासका व्यक्तिहरूसँग अनुभूति लिनु फरक हो क्या, यो धेरै फरक हो। एक दिन मलाई राजेश्वर देवकोटाले सोध्नुभयो, अब त्यति बेला गणतन्त्र आइसकेको थियो, अब म त गइराख्ने। अनि उहाँले भन्नुभयो, अर्जुन बाबु म कहाँ त सबै आउन छोड्यो, तपाईँ किन आइराख्नुहुन्छ होइन, तपाईँ त मेरो पार्टीमा पनि कहिले बस्नु भएन होइन। अनि मैले उहाँलाई भने, त हजुर तपाईँ त 2004 सालको जयन्ती संस्कृतमदेखिको सिङ्गो इतिहास हो, त्यसकारण म तपाईँसँग इतिहासको अनुभूति बुझ्न, तपाईँ जस्तो एउटा इमान जमानमा बसेको देशभक्त, तपाईँसँग मेरा राजनीतिक विचारहरूमा विभक्ति रहे पनि मेरो त्यो श्रद्धाले आउँथे। तपाईँ कहाँ मण्डलले त कहिले राजेश्वर देवकोटा सत्तामा जान्छ र खाम्ला भनेर आउँथ्यो, अब किन आउँछन् र भने। त्यसपछि उहाँले यो बडो राम्रो कुरा गर्नुभयो, आज खाना यहीँ खाउँ है भन्नु। उहाँलाई बडो घत परेछ त्यो कुरा। त्यसले इतिहासका पुराना मान्छेहरूसँगको अनुभूति भनेको यो हुन्छ। त्यस कारणमा त्रिभुवनसँग काम गर्नुभएका र त्रिभुवनसँग नजिक रहनुभएका एकजना पुरानो वयोवृद्ध व्यक्तित्वले मलाई भन्नुभएको थियो, योगी नारायणनाथले त्रिभुवनलाई भेट्नुभएछ। किनभने अब नेपालबाट त्यति बेला राणाहरूले पृथ्वीनारायण शाहको इतिहास पनि छाप्न दिएका थिएनन्। 1972मा सूर्यविक्रम गेमालीले दार्जिलिङबाट छाप्नुभयो। पछि राजा महेन्द्र भएपछि प्रज्ञा प्रतिष्ठानको कुलपति उहाँ हुनुभयो र पछि प्रज्ञा प्रतिष्ठानले छाप्यो। अब अहिलेको पछिल्लो त मञ्जरी प्रकाशन कली बजारमा ल्याएको छ त्यो। अब पृथ्वीनारायण शाहको दिव्योपदेश पनि यहाँबाट छाप्न दिएको थिएन, दार्जिलिङबाट 1985मा छापिएको थियो, 9 सालमा नेपालबाट छापियो। अब यो ओली भन्ने यो बकमफुस, यो लन्ठो, यसले त यो 25 सालमा लेखिएको भने अब यो के थाहा, यो पञ्चायतमा तपाईँको गुप्तचरी गरेको उसलाई। यो ओली पनि कस्तो हो भन्दा यो रामचन्द्र पौडेल जस्तै गुप्तचर हो, यो कुनै भ्रममा नपर्नु होला। यो तेजबहादुर प्रसाईले जे लेखे नि रामचन्द्र पौडेलको ठ्याक्कै यस्तै हो ओली पनि, योभन्दा कुनै फरक होइन। अरूलाई त के थाहा। त्यसपछि भेट्नुभयो त्रिभुवनलाई। भेटिसकेपछि उहाँले पृथ्वीनारायण शाहको यो यसलाई लैजानुपर्छ भनेपछि त्रिभुवन कोखामा राजा महेन्द्र बसिराख्नु भएको रहेछ, सुनिराख्नु भएको रहेछ, युवराज धीराज त्यति बेला युवराज हुनुहुन्थ्यो। अनि त्रिभुवन त्यो विषयमा अन्कनाउनु भयो। अब यहाँ अब किनभने राणाहरूले त पृथ्वीनारायण शाहको सबै रोकेका, अब त्रिभुवन पनि भर्खर राणाको पन्जाबाट बाहिर आउनुभएको, अन्कनाइसकेपछि योगीजी दरबारबाट निस्केर बाहिर त्रिचन्द्र क्याम्पसनिर आइपुग्नु भएको रहेछ, राजा महेन्द्र दगुर्दै आउनुभयो। यो मलाई उहाँले सुनाएको अनुभूति है। यो कहिलेकाहीँ के भन्दा बुढा मरे भाषा सरे भन्ने छ नि होइन। अब अहिलेको यो प्रविधि अनुसार यो कुरा तपाईँको के भन्दाखेरि सार्वजनिक गर्दाखेरि भोलिका पुस्तालाई पनि के भन्दा यो कुरा जानकारी होस् भनेर। अनि त्रिचन्द्रनिर महेन्द्र आउनुभएछ, पछि योगीजी आउनुभयो। त्यसपछि गुरु महाराज मैले बुवा हजुर र तपाईँको कुरा भएको सबै कुरा सुने। उहाँले त अब इतिहासको कुरा बताइदिनु भयो राष्ट्रगुरु योगी नारायणनाथले। पृथ्वीनारायण शाहको दिव्योपदेश पनि आफूले चाहिँ के भन्दा अब खोजेर ल्याएको कुरा पनि त्यहाँ दिनुभयो होइन। अब त छापेर छाप्नु भएको थियो उहाँले, त्यो पनि दिनुभयो होला। त्यसपछि म राजा भइसकेपछि म त हजुरको कुरा सबै कार्यान्वयन गर्छु, त्यसैले बुवा हजुरसँग हजुरको के चित्त दुखाइ भए पनि चित्त नदुखाउनु होला भनेर महेन्द्र दगुर्दै आएर, महेन्द्र भनेको त्यति तपाईँको चाहिँ ब्रिलियन्ट राजा हुनुहुन्थ्यो कि यो धेरैलाई थाहा छैन होला। अब यो हाम्रो तपाईँको राजा ज्ञानेन्द्र शाह पारस शाहलाई पनि थाहा नहुन सक्छ, किनभने अब उता सबै आमा राणा छन्, माउली राणा छन्। राणा भनेको तपाईँको के भन्दा एकीकरण विरोधी हो, यहाँ त समस्या त छ नि त, दरबार पनि त सबै त्यो एकीकरण विरोधी राणाले चाहिँ तपाईँको चाहिँ घेरेको छ, थाहा नहुने पनि सक्छ यो हिस्ट्री। त्यसपछि 10 सालबाट पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान प्रारम्भ चाहिँ तपाईँको त्यसरी भएको थियो। त्यसैले जस्तो के थियो भने महेन्द्रसँग त्यसकारण राम्रो सम्बन्ध रहेको हो कि योगीजीको। अब वीरेन्द्रले यो कुरा बुझेन, उनी पढे इटन कलेजमा। अब मैले जहिले पनि भने नि महेन्द्रको सबैभन्दा ब्लन्डर मिस्टेक भनेको राणा परिवारमा बिहा गरेर छोराको पनि राणा परिवारमा विवाह गराइदियो, सबै राणाबाट घेरिए होइन। राजा वीरेन्द्र पनि के भन्दा 2 सालको 28 सालमा उहाँ गर्दा त 25-26 वर्षको उमेरमा राजा हुनुभयो, भर्खरको युवा होइन। उहाँले अब धेरै कुरा कति चाहिँ के भन्दा बुझ्न पाउनुभयो, कति बुझ्न पाउनु भएन। वरिपरिको जस्तो घेरा छ, अब त्यो घेरा अनुसार तपाईँको उनीहरूले पहिलो प्रहार त उनीहरूले नयाँ शिक्षाबाटै गरे नि वीरेन्द्रको त यो। त्यसैले यहाँ त बेबी किङ बेबी किङ भनिरहेको छन् नि, त्यो भन्नुको अर्थ के भन्दा त्यो प्रयोग गर्न सजिलो भयो नि त, परिपक्व तपाईँको चाहिँ भयो भने त प्रयोग गर्न सजिलो भएन। जस्तो त्यो नयाँ शिक्षा राजा महेन्द्रकै समयमा ल्याइएको रहेछ। अब यहाँ राजा महेन्द्रकै समयमा ल्याइएको रहेछ, त्यति बेला सम्भवतः शिक्षा मन्त्री हो, शिक्षा मन्त्री राजेश्वर देवकोटा को हुनुहुँदो रहेछ। अनि यो कस्तो छ भन्दाखेरि यसले त सबै नेपालको त भ्याउ यो त सक्छ भनेपछि ठिक छ, एक दुईवटा बोर्डिङहरू के भन्दा जस्तै यहाँ राजदूतावासहरू छन् नि, उनीहरूलाई पढ्ने पनि त चाहियो। त्यसो भएको हुनाले एक दुईवटा त्यो किसिमको अब अहिलेको के भन्दा बदलिँदो विश्व व्यवस्था अनुसार विदेशी राजदूतावास हुन्छन्, उनका छोराछोरी हुन्छन्, उनीहरूलाई पढ्ने किसिमको पनि त्यस किसिमको स्कुल चाहिँ एक दुईवटा स्थापित गरिदिउँ। नीतिगत रूपमा यसलाई चाहिँ के भन्दा नलैजाउँ भनेपछि त्यसलाई पेन्डिङमा राखिएको थियो। ठ्याक्क राजा महेन्द्रको चाहिँ तपाईँको हत्या भएर वीरेन्द्र राजा हुने बित्तिकै त्यो इसाई मुसाई र कसाईले ठ्याक्कै न्याय शिक्षा चाहिँ तपाईँको ल्याए। पहिलो उनीहरूले तपाईँको शिक्षाबाटै प्रहार गरे। अब सर्लकै घेरे के भन्दा त्यही अब तपाईँको राणाले घेरे। अब वीरेन्द्रको त के भयो र, यता आमा पनि राणा, अब श्रीमती पनि राणा, अब भाइहरूको बिहा पनि तपाईँको सबै राणाहरूसँग भयो, मावली पनि राणा। अब पावर के भन्दा इसाई मुसाई र कसाईले चाहिँ ठ्याक्कै चाहिँ कब्जा गर्थे। त्यसकारण योगीजीको सधैँ कन्फ्रन्टेसन वीरेन्द्रसँग त्यहाँनिर भयो होइन। शिक्षा पद्धति तैँले बिगारिस् भन्ने कुरामा उहाँको कन्फ्रन्टेसन भएको कारण चाहिँ त्यो भने त्यो पञ्चायत जो महेन्द्र पछिको पञ्चायत, त्यो पञ्चायतमा यस्ता गुप्तचरहरू सबै रहे, जस्तो रामचन्द्र पौडेल जस्ता, केपी ओली जस्ता होइन। यो त मैले अहिले गरेँ भने यो त के भन्दा तेजबहादुर प्रसाई बागमती अञ्चल अञ्चलाधीशले लेखे हो, अञ्चलाधीशको आत्मकथा हो यो त अहिले गरेको त होइन होइन। यो कसैलाई तपाईँको त रिस उठेर गरेको कुरा त होइन, यो त इतिहासको संस्मरणका लागि छोडेको हो। त्यसपछिको पञ्चायतमा के भन्दा यस खालका सबै प्रवेश गरे। त्यो सबै के भन्दा पश्चिमाहरूले त्यसलाई पश्चिमाहरूको मिसनमा, पश्चिमा र इन्डियनहरूको उसमा यी सबै प्रवेश गरे र अहिलेको संरचना त्यसरी तपाईँको चाहिँ आयो। त्यसैले यो आजको जो तपाईँको समस्या आयो यो एक रातमा तपाईँको चाहिँ के भन्दा जन्मिएको समस्या होइन होइन। अन्त त त्यही घेराले वीरेन्द्रलाई सिद्ध्याइदियो, जुन घेराले वीरेन्द्रलाई प्रयोग गर्यो होइन। राजा वीरेन्द्रको तपाईँको चाहिँ युवा अवस्थाको मनोविज्ञानमा प्रयोग गर्यो, त्यो इसाई मुसाई र कसाई त्यो प्रवृत्तिले प्रयोग गर्यो र अन्तत वीरेन्द्रलाई सिद्ध्याइदियो। त्यसैले पश्चिमको तपाईँको के हुन्छ भन्दा युज एन्ड थ्रो हुन्छ क्या जहिले पनि होइन। जस्तो अहिलेको पार्टीहरूको पनि त्यही हो, हेर्नुहोस् हिस्ट्री हेर्ने हो भने त अहिलेको पार्टीहरूको पनि ठ्याक्कै त्यही हो नि। त्यसकारण जस्तो यो रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनका निमित्त एमालेसँगको गठबन्धन तोडेर प्रचण्ड त्यसै आएको होइन, माओवादी त्यसै आएको होइन, किनभने यिनीहरूको नसो के थियो भन्दा त्यो एकै ठाउँ थियो। किनभने रामचन्द्र पौडेललाई तपाईँको बनाउनै पर्ने थियो।
त्यति बेलाको तपाईँको जुन के भन्दा माओ सेतुङको फोटोलाई लात्तीले हानेर तपाईँको चाहिँ अब चर्चामा आएको। फेरि अब तपाईँको उनको पृष्ठभूमि के भन्दा पुष्पलालबाटको पृष्ठभूमि हो। पुष्पलालको तपाईँको जुन के भन्दा अब पुष्पलाल त के भन्दा जस्तो स्टालिनको छोरीलाई सिआइएले प्रयोग गर्यो, त्यसै गरी तपाईँको जुन के भन्दा गङ्गालालको भाइलाई ठ्याक्क आइबी र रले पक्ड्यो। त्यो के भन्दा कम्युनिस्ट पनि यहाँ रियल कम्युनिस्टहरूलाई उठ्न नदिनका निमित्त ठ्याक्क तयार गर्यो, ठ्याक्क तयार गरेर ल्याए। त्यसकारण यहाँ त्यो बीपी पुष्पलाल, बीपी पुष्पलाल किन बनाइएको छ भन्दा त्यो मिसनरीले तपाईँको चाहिँ बनाएको हो। टङ्कप्रसादको नाम लिँदैन नि, वास्तविक राणा विरोधी आन्दोलनको नेता त टङ्कप्रसाद हो होइन, रियल नेता त टङ्कप्रसाद हो नि। त्यो फेरि प्रजा परिषद नेपालमै जन्मेको पार्टी पनि हो, जस्तो चारजना शहीदहरू पनि के भन्दा प्रजा परिषदबाट भएका शहीदहरू हुन्। टङ्कप्रसादको नाम किन लिँदैन भन्दा टङ्कप्रसाद धर्म संस्कृति पनि मान्ने, नेपाल एकीकरणको लिगेसी पनि मान्ने, फेरि टङ्कप्रसाद गोरखनाथ पूज्य पनि हुनुहुन्थ्यो। गोरक्ष पद्धति टङ्कप्रसादले अनुवाद गर्न लगाउनु भएको होइन, गोरखनाथको गोरक्ष पद्धति चाहिँ टङ्कप्रसाद तपाईँको चाहिँ आचार्यले अनुवाद गर्न लगाउनु भएको, हामीले चाहिँ के भन्दा निकाल, त्यसमा रामजीको भूमिका छ। टङ्कप्रसाद त एउटा धार्मिक सांस्कृतिक यो तपाईँको के भन्दा मूल्य मान्यता पनि बोक्ने मान्छे, जस्तो राणाहरू भनेको त एकीकरण विरोधी हो, जस्तो टङ्कप्रसाद चाहिँ एकीकरण पक्षधर हो क्या होइन। त्यसकारण एकीकरणको लिगेसीलाई बोकेर टङ्कप्रसादजी लड्नुभयो। अब बीपी गरेर त एकीकरण विरोधी हो, त्यसकारण यहाँ बीपी बीपी जस्तो पुष्पलाल पुष्पलाल किन बनायो भन्दा एकीकरण विरोधी हो होइन। ल रायमाझी त तपाईँको राज परिषदमा जानुभयो, मनमोहनको नाम किन लिँदैन? सबभन्दा पुरानो त मनमोहनजी हो नि त। मनमोहनजी त 3 सालमै विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको, त मनमोहन भन्दैनन् नि, पुष्पलाल पुष्पलाल किन भन्छन् भन्दा एजेन्ट भएको हुनाले। टङ्कप्रसाद भन्छन्, बीपी बीपी किन भन्छन् भन्दा एजेन्ट भएको हुनाले, एकीकरण विरोधी भएको हुनाले। त्यसकारण यहाँ लडाइँ एकीकरण पक्षधर र विरोधीको। यसरी एकीकरण विरोधीहरूलाई पञ्चायतभित्रै प्रवेश गराए। त्यो वीरेन्द्रको युवा अवस्थाको तपाईँको चाहिँ उनीहरूले के भन्दा फाइदा लिए। ठ्याक्कै नेपाल एकीकरण विरोधीहरू सर्लक्कै राजा वीरेन्द्रको कार्यकालमा चाहिँ दरबारभित्र गए। त्यो तपाईँको चाहिँ दिनेश राज पन्तले लेखेको गोर्खाको इतिहास हेर्नुहोस् न, दरबारले पैसा दिएर लेखाएको वीरेन्द्रले भनेपछि त्यो ठ्याक्कै तपाईँको एकीकरणको विरुद्ध छ। तपाईँले हेर्नुहोस्, महेन्द्र छँदासम्म महेन्द्रको अत्यन्तै तपाईँको चलाखी सुझबुझपूर्ण उसले उनीहरू चाहिँ के भन्दा दरबारभित्र चाहिँ पस्न चाहिँ पाएनन्। अब वीरेन्द्र अब त्यो मलाई कहिलेकाहीँ अब त्यो नजिक भएको अनुभूति भएको यो धेरै सोझो छ, यसले कसरी राज्य थामी खाला भन्नुहुन्थ्यो अरे कि महेन्द्रले राजा वीरेन्द्रले। हुन पनि हो होइन, अन्त त सोझो पनि सोझो नि, त्यत्रो दरबार हत्याकाण्ड तपाईँको चाहिँ भित्र हुँदा पनि अब तपाईँको के भन्दाखेरि उहाँले सङ्केतसम्म नपाउनु भनेको, जस्तो नरोत्तम सीमानुक त त्यो सङ्केत पाएर सोभियत सङ्घको भ्रमण गएको हुनाले चाहिँ के भन्दा पछि चिन निर्वासनमा गएर अब वीरेन्द्र त सोझो त तपाईँको चाहिँ के भन्दा धेरै सोझो नि। जस्तो नरोत्तम सीमानुकलाई पनि तपाईँको त्यहाँको सेनाले चाहिँ मार्ने षड्यन्त्र थाहा पाइसकेपछि उहाँ ठ्याक्क त्यो षड्यन्त्रको पूर्व सन्ध्यामा उहाँ सोभियत सङ्घको भ्रमण जानुभयो। अब सोभियत सङ्घको भ्रमण गएको बेलामा कु गरेर थाहा पाएर गयो भन्ने भयो नि त त्यहाँको कम्बोडियाको सेनाले होइन। वीरेन्द्र त अब सिधा त सिधा हो नि त। त्यस कारण यस खालको इन्टेलिजेन्स पस्यो, त्यति बेलै पस्यो होइन। र त्यो संरचना दरबारभित्र फेरि के भन्दा दरबारभित्र राणाहरू रहे, त्यो राणाहरू पनि के भन्दा एकीकरण विरोधीहरू थिए। त्यो दरबारभित्रको राणाहरूले यस खालको संरचनालाई संरक्षण गरिरहे एकीकरण विरोधीहरूले। त्यसले यहाँ लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधरको हो क्या होइन। त्यसले होला मुमा बडा महारानी रत्न त्यहाँ हुनुहुन्छ, अब उहाँ मुमा बडा महारानी हो भनेर त भएन, उहाँ एकीकरण विरोधी हो। किनभने राणाको उसबाट चाहिँ राणाहरू एकीकरण पक्षधर हुन सक्दैन है, राणाहरू एकीकरण पक्षधर हुनै सक्दैनन्। किन भन्दाखेरि पृथ्वीनारायण शाहको तपाईँको इतिहास समेत नेपालबाट छाप्न नदिने राणाहरू, दिव्योदय समेत नेपालबाट छाप्न नदिने राणाहरू एकीकरण पक्षधर हुन्छन्। त्यसकारण त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद तपाईँको चाहिँ गर्न खोजेको कारण त्यो हो।
र अब यो खालका तपाईँको जुन जासुसहरूलाई संरक्षण कसको भयो भन्दा तिनी राणाहरूको संरक्षण भयो। त्यसकारण यो बीपी राष्ट्रवादी भनेर हिँड्ने राजावादीहरू छन्, त्यो ठ्याक्कै त्यो एकीकरण विरोधी राणाहरूको सेन्टर काम। टङ्कप्रसाद भन्दैन नि उनीहरू, टङ्कप्रसाद किन भन्दैन? टङ्कप्रसाद रियल राणा विरोधी। त्यसैले त्यो दरबारभित्रको त राणाले किन भन्दा आफ्नो श्रीतिन तपाईँको चाहिँ मिल्काइदिएको त त्यो छ नि त, उनीहरूलाई त इगो छ नि त त्यो। त्यसो भएर उनीहरूले टङ्कप्रसादको नाम किन लिन्छन्? त्यो राजावादी भन्नेले टङ्कप्रसादको नाम किन लिन्छ? लिँदैन नि। केशरजङ रायमाझीको नाम किन लिन्छ? लिँदैन नि। बीपी बीपी किन भन्छ? जस्तो रविन्द्र मिश्रहरूले बीपी, कमल थापाहरू बीपी होइन, हाम्रो राजनेता भन्दै हुनुहुन्थ्यो हाम्रो केशरबहादुर विष्टजी पनि बीपी होइन, नेपाली कङ्ग्रेस बीपी होइन। त्यो के भन्छ एकीकरण विरोधीहरू हुन् क्या, यो एकदम बुझिराख्नु होला, एकीकरण विरोधीहरू। त्यस कारण लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधरहरूको। अब कङ्ग्रेस के हो भन्दा एकीकरण विरोधी। त्यस कारण राणाहरूले यस खालका अनुचरहरूलाई सर्लक्क चाहिँ के भन्दाखेरि इन्ट्री गरे। र माओवादी पनि एकीकरण विरोधी हो। माओवादीले पनि त्यही राणा केन्द्रले चाहिँ चलायमान गराएर अन्तिममा प्रचण्डको सहयोगमा रामचन्द्र चाहिँ राष्ट्रपति बने। अनि यी चाहिँ परिवर्तनकामी होइन। अब त्यसले इतिहासलाई यो जोड र कोणबाट पनि हेर्न र बुझ्न जरुरी छ। नयाँ पुस्ताले र पुरानो पुस्ताले पनि, पुरानो पुस्तालाई पनि यो धेरै जानकारी नहुन सक्छ। धन्यवाद।